ल यहाँ आर्जन सबैजनालाई नमस्कार। मैले मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूको लागि फेरि पनि भिन्नको ट्रिकहरू ल्याएर उपस्थित भएको छु। यो चाहिँ 6 क्लास 7, 8, 9, 10 जसले पनि हेर्न सक्छ, भिन्नको रुलहरू बुझ्नुपर्छ। कुनै पनि च्याप्टरको एउटा कन्सेप्ट र त्यसको मेन कन्सेप्ट त्यसलाई कसरी गर्ने त भनेर चाहिँ एउटा रुलहरू बुझ्नुपर्छ। धेरै नियमहरू हुन्छ, त्यो मध्येमा पनि विद्यार्थी भाइ बहिनीहरूको लागि सबैभन्दा सजिलै बुझाउन सक्ने ट्रिक आइडिया दिनुपर्ने हुन्छ है। यदि भातै खानु छ भने विभिन्न किसिमको बहाना बनाएर भात दिनु र डाइरेक्ट भात दिनुमा त धेरै सजिलो कुरो हुन्छ नि त होइन। त्यसले गर्दा डाइरेक्टै सिकाइदिनु पऱ्यो कि विद्यार्थीको दिमागमा कसरी छिटै बुझ्न सक्छन् है। मैले एउटा के भन्ने गर्छु भने गुणान जोड र के अरे घटाउमा एउटै रुल, अनि भाग र यो भाग छ अनि यो चाहिँ गुणानमा एउटै रुल लगाउनु पर्ने हुन्छ, एउटै नियम लगाउनु पर्ने हुन्छ। योभन्दा अगाडि मैले एलसिएम लिने तरिका पनि सिकाइसकेको छु। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एलसिएम लिन आउँदैन भने के गर्नुपर्ने हुन्छ, उहीँ गएर है विगतका भिडियोहरू हेरिदिनु होला है। जस्तै 10 10को एलसिएम कति हुन्छ भन्यो भने यी दुईवटा 10को हामी यस्तो बनाएर 10 यति कमा अनि 10 बनाएर हामी यो 10ले भाग गर्छौँ। 10 एका 10, 10 एका 10 गर्दाखेरि 10को एलसिएम कति भयो त? दुईवटा 10को एलसिएम 10 नै हुन्छ है। यदि दुईवटा 10को एलसिएम 10 हुन्छ भने दुईवटा 5को पनि एलसिएम 10 हुन्छ होइन। जुनसुकैको पनि दुईवटा उसको चाहिँ के अरे एकै नासको हरमा चाहिँ डिनोमिनेटर भन्छ यसलाई, डिनोमिनेटरमा के भन्छ, डिनोमिनेटरमा एउटै छ भने, एउटै कमन अङ्क मतलब साझा अङ्क छ भने एउटै त्यही साझा अङ्कको एउटा अङ्क नै के हुन्छ भन्नुहोस् त शिशिर, के हुन्छ एलसिएम?
एलसिएम 10।
त्यही साझा अङ्क हुन्छ है। जस्तै यहाँ चाहिँ 5 5 छ भने यसमा के होला एलसिएम भन फेरि? 5 होला। अलिक बेसी बोल्नुहोस् है। यहाँ 5 र 10मा एलसिएम कति होला?
10।
10। किन 10 होला भन्नुहोस्?
किनभने 10लाई भाग
किनकि 5ले भाग जान्छ, मतलब सानो अङ्कले ठुलो अङ्कलाई के गर्नुपर्ने हुन्छ, भाग गर्नुपर्ने हुन्छ। जस्तै यहाँ 5 छ, यहाँ 10 छ, यिनी दुईटाको एलसिएम लिँदा 5ले दुइटै अङ्कलाई भाग खाने भने त 5 एका 5, 5 2 जा 10 हो होइन। 5 2 जा 10 हो भने अब बचेको त 5 र 5 इन्टु 1 इन्टु 2 गर्दाखेरि कति हुन्छ, 5 एका 5, 5 दुना 10 एलसिएम भयो भएन। यदि 3 अङ्क छ भने, यदि तिनवटा 3 5 7 छ भने 3 5 7 मध्येमा सबैभन्दा ठुलो अङ्क कुन हो? 7 हो भने 7लाई चाहिँ यिनी दुईटाले भाग खानुपर्छ भने 3ले भाग खाँदैन, 5ले पनि खाँदैन। 7का दुना बढाएर 14 गराइदिने, 14लाई 3ले पनि खाँदैन, 5ले पनि खाँदैन। फेरि 21 बढाइदिने, 7का दुना 21 बढाइदिने, 3ले खान्छ, 7 3 21 हुन्छ, तर 5ले खाँदैन। यसरी बढाउँदै बढाउँदै लैजाने, जहाँनिर दुइटै अङ्कले भाग खान्छ त्यो नै के हुन्छ, एलसिएम हुन्छ है। जसमा यसमा 35 भयो भने 7ले खान्छ तर 3ले खाँदैन है। त्यसले गर्दा अब फेरि बढाइदिने, त्यसरी बढाउँदै लगेर के गर्ने, जहाँनिर भाग खान्छ यिनी अगाडिका दुईवटा अङ्कले त्यहीँनिर त्यसको के हुन्छ, एलसिएम हुन्छ है। यो भिडियो चाहिँ तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अगाडिको भिडियो हेरेर एलसिएम कसरी निकाल्ने भन्ने ट्रिक मैले दिएको छु, त्यहाँ गएर हेर्नुहोला र सक्दो सेयर पनि गर्नुहोला है। ल मैले रुल के भनेको थिएँ भने यसको र यसको जोड र घटाउको रुल एउटै हुन्छ है। जस्तै यो र यो दुईटाको एलसिएम यस्तो बनाउने, 5 दुना कति 10 एलसिएम मैले भने कि भन्न है, 10 एलसिएम, फेरि यता हेर्नुहोस् 10 एलसिएम भयो है, हेर्नु होला 10। अब यो 10लाई के गर्ने थाहा चाहिँ छैन, यो 10लाई के गर्ने माथिकोले अब भाग गर्ने, 5 दुना कति हुन्छ 10, एन्सर कति आयो इन्टु यो 3 कहाँ लेखिदिने यहाँ। अब यो माइनस चिन्ह भयो, 10ले 10लाई भाग गरेर कति हुन्छ 1, एन्सर 1। त्यसपछि इन्टु राख्ने, फेरि 2 के लेखिदिने यहाँ, ए लेखिदिने है। अब 2 तिया कति हुन्छ 6, अनि यहाँ माइनस 2 एका 2, तल 10को 10 राख्ने, देखिया छ क्यामेरामा, 10को 10 भयो। 6 2को 6मा 2 घटा कति हुन्छ 4 भने मैले यता पनि देखिन्छ, हेर्नुहोस् त, देखिन्छ?
4।
त्यसो भए यहाँ लेखेँ मैले बराबर गराएर यहाँनिर 10 बनाएर 4/10, यसको के भयो एन्सर भयो। तर यो इम्प्रोपर भिन्न भयो है। यता हेर्नुहोस्, यता हेर्नुहोस्, तपाईँले यहाँ बुझ्नुहोस्, मिल्यो भने मिल्यो, मिल्न भने भन्नु होला। हेर्नुहोस् यो 4 चाहिँ 10 भन्दा सानो छ, तर माथि के हुनुपर्छ ठुलो अङ्क हुनुपर्छ, ठिक छ, ठुलो हुनुपर्छ, तल के हुनुपर्छ सानो हुनुपर्छ। त्यसले गर्दा यो चाहिँ भिन्न सुइटेबल भिन्न भएन, तर पनि यहाँ तरिका के हो यही नै हो है। ल यसमा हेर्नुहोस्, अब मैले यसलाई गरेँ, अब 2 र 4को एलसिएम कति हुन्छ ल भन्नुहोस्, 4 हुन्छ हो, 4। 2ले 4लाई भाग गर्ने कति हुन्छ 2, अनि इन्टु को लेखिदिने 5, 5 लेखिदिने, अनि प्लस चिन्ह लेख्ने, 4ले 4लाई भाग गरेर कति हुन्छ 1, त्यो एन्सर 1 यहाँ लेख्ने, इन्टु यो 5 कहाँ लेख्ने? तल लेख्ने। फेरि बराबर बनाउने, फेरि 5 दुना 10 प्लस 2 5 एका 5, अनि यो 4 तलको तलै लेख्ने, यो एलसिएम तलको तल 5 10 5 कति हुन्छ?
15।
देखिन्छ यहाँ तल? देखिन्न, यता गर है। 15/4, 15लाई 4ले भाग गर्ने। यता हेर्नुहोस्, दिमागलाई हेर्नुहोस्, 5 15लाई 4ले भाग गर्दाखेरि 4 तिया कति हुन्छ? 4 तिया 12, 4 चौको 16 हुन्छ।
4 3
भाग गर्ने अङ्क चाहिँ एन्सर कता लेख्ने? ल यस्तो बट्टा गराइदिएँ मैले है, यस्तो बट्टा यता देखिने देखिने हेर्नुहोस् त, देखिन्छ तल? देखिन्न भने यतापट्टि है। ल अब हेर्नुहोस्, 15लाई 4ले भाग गर्दा जहिले पनि 4 कहाँ आउनु पर्यो? तलै हुनु पर्यो। एन्सर आएको एन्सर कति हुन्छ? यता लेख्नु पर्यो। 3 कता लेख्नु पर्यो? यता। शेष कहाँ लेख्ने?
माथि।
माथि लेख्ने है, 3 शेष। बुझ्नुभयो? यति सजिलो ट्रिक सिकाइदिएको छु। भाग गरेर शेष आयो भने तलको ठाउँमा तलै लेख्ने, एलसिएमको ठाउँमा एलसिएममै लेख्ने। भाग गर्दा एन्सर जस्तै हेर्नुहोस्, 15लाई 4ले भाग गर्दा 4 तिया 12, 3 बस्यो। यो जो एन्सर छ यो एन्सरलाई कता लेख्ने? यता। बचेको शेषलाई कहाँ लेख्ने?
माथि।
यहाँ लेख्ने है। ल हेर्नुभयो, जोड र भाग तपाईँले जान्नुभयो। अब म गुणान र स्क्रिनसट लिनु होला है। ल अब मैले के गर्दैछु, अब मैले के गर्दैछु भनेपछि यसलाई चाहिँ गुणान गर्दैछु। हेर्नुहोस्, गुणानमा हामी एलसिएम लिँदैनौँ, बुझ्नुभयो नि? सिधै के गरिदिन्छ, 5 5 25 हो, अनि 5 5 25 भयो। 25लाई 25ले काट्दै काट्दैन भने एन्सर कति आयो? हो, एलसिएम गुणानमा लिँदैनौँ है। अब हेर्नुहोस् भागमा, यता हेर्नुहोस् भागमा 10। अब यसको के हुन्छ भनेपछि अब यहाँ जस्ताको तस्तै सार्छौँ, एकपटक 10 गराउँछौँ, भाग 3 गराउँछौँ, बाई 10 गराउँछौँ, यो इक्वल टु है, इक्वल टु। त्यसपछि अब 2 बाई 10 गराउँछौँ। यसलाई पछाडि हेर्नु, अगाडिको भिन्न यो हो भागभन्दा अगाडि, यो भाग चिन्हभन्दा पछाडिको एउटा दुईवटा भिन्नको छ नि त, जहिले पनि हामी दुईवटा भिन्नको कम्पेयर गर्छौँ। यसलाई के गर्छौँ भने इन्टु गराउँछौँ, 10 बाई 3 गराइदिन्छौँ। यो भने के हो? रिसिप्रोकल, चेन्ज गरिदिने है, मतलब हरलाई अंश बनाइदिने, अंशलाई हर बनाइदिने। केमा? भाग गर्नु परेमा, भिन्नको भागमा है। भनेपछि यहाँ कति छ त? अब 3 छ। अब 10 यहाँ कति भयो त? 30। देखिया छ छैन? हेर्नुहोस् त क्यामेरामा,
छ अलिकति छ।
अलिकति छ। ल यतापट्टि गराइदिएँ मैले, 10 तिया 30
त्यति पर देखिँदै देखाउँछ भने।
छैन, ल यतापट्टि गराउँछु म है। ल 10 तिया 30 यस्तो गराउँछौँ, 10 दुना 20। अब 20लाई 10, 30लाई 20ले भाग खान्छ त? खाँदैन भने यही नै के भयो? एन्सर भयो। हवस् त, तपाईँलाई यो भिन्नको मैले छोटो ट्रिक दिएको थिएँ।
त्यो।
अब तपाईँले चाहिँ के गर्नु होला भनेपछि स्क्रिनसट लिएर पनि हेर्नु होला र सेयर पनि गर्नु होला। युट्युबमा गएर पनि डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। मेरो डेयर म्याथमेटिक्स टिचर भन्ने एउटा युट्युब च्यानल छ, त्यहाँ गएर यदि भिडियो मन परेमा तपाईँले त्यहाँ गएर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। मैले बारम्बार विद्यार्थी भाइ बहिनीलाई के भन्ने गरेको छु, तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ त्यति चाहिँ तपाईँ जान्नुहुन्छ। कुनै पनि एउटा मोडेलको हिसाब, एउटा टाइपको, एउटा प्रकारको हिसाब गरिसकेपछि त्यस्तै प्रकारका हिसाबहरू 3-4वटा के अरे क्वेसनहरू सल्युसन गर्नुभयो भने मात्र तपाईँ जान्नुहुन्छ। र त्यस्ता खालका प्र्याक्टिस क्वेसनहरू चाहिएमा कृपया तपाईँले चाहिँ कमेन्ट गर्नुहोला, मैले चाहिँ क्वेसनहरू पठाइदिनेछु है। यति भन्दै अहिलेलाई बिदा हुन्छु। म अब अर्को भिडियो बनाउन गइरहेको छु भोलिको लागि। हस्, धन्यवाद।